बजारमा बस्ने बुहारी घरमा आउँदा पार्ट 2। आमा।
आमै सानी दुलाई, अनि भन्दै नभनी आयो त बाबा तिमी त।
अनि हप्ता दिन भयो नि त, त्यही भएर आइहालेँ। अस्ति हप्तामा एकचोटि एकचोटि त आउनु परिहाल्यो, जहिले आइरहेको छु नि त।
आमै
अनि यहाँ हेर्नु न,
हेर न, तिमीले ल्याइदिएको हिटर तापिराखेको चाहिँ घुँडा दुख्छ।
आमाको साह्रै घुँडा दुख्ने भयो, अब उपचारको लागि कहाँ लानु? जहिले मालिस तेल अस्ति ल्याइदिएको थिएँ, लाउँदै हुनुहुन्छ त्यो?
आमै तिमी त छौ नि, लाउँदैछु नि बाबा, लाउँदैछु।
यहाँ ब्याग ल्याइदिएको छु फेरि मैले। अनि अस्ति पनि मैले ब्याग ल्याइदिएको थिएँ नि अस्ति नै,
कति राम्रो चटक्क पर ल्याइदिएको त थियौ त, त्यो पनि छ तीभित्र दराजा राखिरहेको छु।
त्यो अलिक ठुलो भन्नुभयो।
के के गर्छौ गर्छौ तिमीले त।
यो चाहिँ यसो तपाईँलाई मोबाइल सोबाइल राख्नुहुन्छ भनेर ल्याइदिएको आमा। अनि अस्ति मैले यस्तै भिडियो लगाएको थिएँ नि त एउटा, तपाईँलाई ब्याग स्याग ल्याइदिएको यसो भिडियो लगाएको थिएँ। मान्छेले त मलाई गाली गरेर गाली गरेर।
देख्छ त्यसले, यहाँ लुकाइराख्छु, उसलाई मात्रै ल्याइदियो भनेर कम्ती कि चाहिँ त्यो यहाँ लुकाइराख्छु, दराजमा राखिहाल्छु, यसो हिँड्दा ओर्दा सुटुक्क गर्छु।
लुकाउनु लुकाउनु, बोकेर हिँड्छ फेरि। अनि अस्ति मलाई गाली गरे, तपाईँलाई मैले देखावटी गरेको अरे, ल्याइदिएको अरे, थोरै गाली गरेँ त आमा।
कसले नानी?
अनि टिकटकमा लगाएको थिएँ नि त मैले अस्ति, फेसबुकमा लगाएको थिएँ, टिकटकमा लगाएको थिएँ कि भिडियो, गाली गरेँ नि मलाई त, नाटक गर्छे, देखावटी ल्याउँछे भनेर।
आमै कठै गरेर मेरो
देखावटी ल्याएको हो त मैले, आज साँच्ची ल्याइदिएको होइन त मैले।
कहिल्यै त्यस्तो त कहिल्यै मेरो बुहारीको कहिल्यै त्यस्तो गर्दिनँ, जहिल्यै ढुक्कै हेर यहाँ हिटर ल्याइदिएको त्यहाँ छ लुगा। मैले आजसम्म मलाई कसैले एक डोरो दिनु परेको छैन, सबै मेरी कान्छी बुहारीले।
अनि सबै गाली गरे नि यहाँ मलाई सबैले, के अरे तैँले त्यत्तिकै देखावटी दिएको, सहरमा बस्ने बुहारी त्यत्तिकै नाटक गर्छे भन्छन्।
कसले भनेको तिमीलाई त्यस्तो?
आमामा कमेन्ट त मेरोमा त।
राम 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 राम, त्यस्तो अलक्षिणी बोल म त्यो सुन्नै चाहदिनँ, त्यस्तो नै छैन मेरो बुहारी। हेर
लुकाउनु है लुकाउनु आमा, देख्छिन् नि फेरि।
ल ल देख्छु, तिमी त्यसो भन्छौ र म सुटुक्क राख्छु।
देख्छिन्।
मलाई केही कुराको खाँचो छैन, केही कुराको छैन। खाना त दिन्छ नि त, यहाँ राम्रै छ नि त। तिमीले पनि त नलग्ने भनेको छैन, लग्ने नै भने।
त्यही भएर त त्यही ए घुँडा पनि अलिक ठिक हुन थाल्यो अहिले।
निकै ठिक भइगयो नि यो हिटर र त्यो मालिस तेलले त मलाई पुरै चट्टै बनाइसक्यो।
अनि अनि बरु अझै मालिस तेलहरू चाहिन्छ भने भन्नु, म ल्याइदिइहाल्छु तपाईँलाई। उहाँ पनि चिसो छ नि, हिटरमा मात्रै बस्नुपर्छ, आगो सागो ताप्न पाइँदैन।
के
यहाँ त बेला बेला आगो ताप्न पाइन्छ।
तिमीहरूका पनि केटकेटी घरमा, तिम्रा पनि उहाँ बजारमा पाहुना पाछा आउने, तिमीले कति गरेछौ बाबा, गरेछौ, के गर्नु? तिमीले गरेको कहिले देख्ने होइन यहाँकीले।